तोडफोड पनि भइरहेको रहेछ। यहाँ देख्नुहुन्छ, यहाँ पुरै सिसा फुटिरहेको छ र यहाँ चाहिँ निकै प्रहरीले र वरिपरि यतिखेर गाडीहरू चाहिँ रोकिएको अवस्था छ। यहाँ झडप पर्ने सम्भावना फेरि पनि भइरहेको छ दर्शकबिन। यहाँ झडप पनि पर्न सक्ने हामीले आकलन गरेका छौँ दर्शकबिन। यतिखेर हामी यो तिनकुनेको चाहिँ यो एकदमै अघि पछिको बिजी सडक तिनकुने पुल अर्थात् बागमती पुलमा छौँ दर्शकबिन। यतिखेर 15 गते निकै चासोका साथ हेरिएको दिन पनि हो आज र निकै आजको दिनलाई चासोका साथ देशैभरबाट नेपालीहरूले चाहिँ हेरिरहनु भएको छ दर्शकबिन। र यो हो हामी बागमती खोलाको पुलबाट यो दृश्य लिइरहेका छौँ दर्शकबिन। वारिपारी देख्न सक्नुहुनेछ निकै सुरक्षाकर्मीहरू चाहिँ निकै हतोत्साहित भएर हिँडिरहेको अवस्था छ र यतिखेर चाहिँ र केही मान्छेहरू पनि यहाँ निकै आत्तिएर हिँडिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शकबिन। र यो चाहिँ भर्खरै मात्र चाहिँ यहाँ आन्दोलन भइरहेको थियो र यहाँ चाहिँ विशेष त गणतन्त्र फाल्नको लागि यस हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्दै माग राखेर गरिरहेको यो आन्दोलन हो, जसको नेतृत्व लिएका थिए अभियन्ता भनिएर चिनिएका दुर्गा प्रसाई र केही राजावादीहरूको समूह चाहिँ एकजुट भएर दर्शकविहीन यहाँ देख्न सक्नुहुनेछ दुर्गा प्रसाई लगायतका राजावादीहरूले चाहिँ यतिखेर प्रदर्शन गरिरहेका छन् दर्शकविहीन। यो यतिखेरको भिडलाई नियन्त्रण गरेपछि यतिखेर राजावादीहरूको समूहले दर्शकविहीन त्यहाँ टायर बालेको छ दर्शकविहीन, आगो बालेको छ दर्शकबिन र त्यहाँ टायर पनि बालिरहेका छन् र पारिपट्टिको भिड यताबाट प्रहरीले तितर बितर गरिसकेपछि दर्शकबिन यतिखेर त्यो भिडलाई हटाइसकेपछि थप आन्दोलनकारीहरू चाहिँ आक्रोशित भएर फेरि पारिपट्टिको गल्लीलाई चाहिँ उनीहरूले आफ्नो क्षेत्र बनाइरहेका छन् दर्शकबिन र त्यहाँ मास जम्मा बनाएर यतिखेर आन्दोलन गरिरहेका छन् दर्शकबिन। यो देख्न सक्नुहुनेछ। हामी अब आन्दोलन भइरहेको ठाउँतिर हामी गइरहेका छौँ। यो देखौँ, यताबाट आन्दोलनकारीहरू आइरहनु भएको छ भने आन्दोलनको भिडलाई रोक्नका लागि प्रहरीले यताबाट सुरक्षा तैनात गरिरहेको छ दर्शकबिन। यो तिनकुनेको निकै नै चाहिँ यो दृश्य हो र वरिपरि यतिखेर गाडीहरू चाहिँ रोकिएको अवस्था छ। यहाँ झडप पर्ने सम्भावना फेरि पनि भइरहेको छ दर्शकबिन। यहाँ झडप पनि पर्न सक्ने हामीले आकलन गरेका छौँ दर्शकबिन। केही समय अगाडि यो क्षेत्र निकै अशान्ति थियो दर्शकबिन, यहाँ आगो लागि पनि भएको र यहाँ गोलीसम्म चलेको भन्ने हामीले चाहिँ त्यो गरेका थियौँ र यतिखेर यो भिडलाई नियन्त्रण गर्नको लागि प्रहरीले गोली पनि चलिसकेको छ दर्शकबिन। यहाँ गोली पनि चलिसकेको छ र वरिपरिबाट प्रहरीले फायरिङ गरिरहेको छ। यतिखेर अश्रु ग्यास को चाहिँ फायरिङ गरेर भिडलाई नियन्त्रण गर्ने कोसिस प्रहरीले गरिरहेको छ। यता सशस्त्र प्रहरीको जमात देख्न सक्छौँ दर्शकबिन र यता नेपाल प्रहरीका जवानहरूले चाहिँ सुरक्षा दिइरहेका छन् भने यता राजावादी समूहका अभियन्ताहरू र आन्दोलनकारीहरू यतिखेर दर्शकबिन आन्दोलनमा आएको छ। यो झडप हो दर्शकबिन, यतिखेर झडपमा उत्रिएको छ आन्दोलनकारी र प्रहरी बीचको यो तैनात। यताबाट चाहिँ सशस्त्रले चाहिँ घेराउ गरेको छ भने उताबाट नेपाल प्रहरीले गरेको छ र यताबाट आन्दोलनकारीहरूले निकै नै यहाँ मुठभिड भइरहेको छ दर्शकबिन। अब दृश्य मात्रै कैद गरौँ है। हेर्दै हुनुहुन्छ यो तिनकुनेको ताजा अवस्था र यतिखेर तिनकुनेको यो ताजा अवस्था यो त्यत्तिकै साम्य हुने अवस्था छैन दर्शकबिन, निकै गम्भीर अवस्था रहेको छ। यतिखेर केही घटना हुने सम्भावना पनि छ। यो तिनकुने क्षेत्र थप अशान्ति बन्ने पनि हामीले आकलन गर्न सक्छौँ दर्शकबिन र त्यसले गर्दा यहाँ दुर्गा प्रसाई समूह अर्थात् ज्ञानेन्द्र शाह राजा समूह र यतिखेर प्रहरी बीच चाहिँ जोडो भिडन्त भइरहेको छ दर्शकबिन। र यतिखेर दर्शकबिन यहाँ गोली चलेको छ, भर्खरै मात्रै यहाँ अश्रु ग्यास हानिरहेको छ प्रहरीले र यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरी तैनात गरिएको छ नेपाल सरकारले।
र यतिखेर निकै थप सुरक्षाको लागि यहाँबाट सशस्त्र प्रहरीहरू ड्युटीमा खटिरहनु भएको छ र यहाँ नेपाल प्रहरी सशस्त्र प्रहरी लगायत प्रहरी बलले निकै नै यहाँ सुरक्षा दिन खोजिरहेको अवस्था छ भने थप आन्दोलनकारीहरू पनि यहाँ आइरहेको दृश्य हामीले देख्न सक्छौँ दर्शकबिन। र त्यसले गर्दाखेरि यतिखेर आन्दोलनकारीहरूलाई तिनकुनेबाट तितर बितर गर्ने प्रयास गरिरहेको छ र त्यही गर्ने क्रममा यतिखेर मुठभेड हुँदाखेरि आन्दोलनकारी अर्थात् प्रदर्शनकारी र यतिखेर चाहिँ प्रहरी बीच झडप पनि भएको थियो दर्शकबिन। र यो झडप हुने सम्भावना पनि निकै थियो र झडप भइसकेपछिको अवस्था हो यो र निकै तितर बितर बनाइरहेको छ यतिखेरको यो अवस्था। हामी यो रिपोर्ट गर्ने क्रममा छौँ दर्शकबिन। यतिखेर हामी यहाँ राजावादीहरूले आन्दोलन गरेको स्थानतर्फ छौँ र त्यहाँ तिनकुने नजिकै चाहिँ एकीकृत समाजवादी पार्टीको कार्यालय पनि थियो दर्शकबिन। र एकीकृत समाजवादी पार्टीको कार्यालय भएकोले गर्दा यहाँ एकीकृत समाजवादीको केन्द्रीय कार्यालय यहाँ देख्न सक्छौँ। नेपाल कम्युनिस्ट पार्टी चाहिँ एकीकृत समाजवादीको चाहिँ यो कार्यालय हो, केन्द्रीय कार्यालय हो दर्शकबिन। र यो केन्द्रीय कार्यालय नजिकै चाहिँ यतिखेर चाहिँ प्रदर्शन भइरहेको पनि देख्न सक्छौँ हामीले। र यतिखेर केन्द्रीय कार्यालय अगाडि चाहिँ त्यहाँ आगो लागि भएको पनि हामीले जानकारी पाएका छौँ दर्शकबिन। तोडफोड पनि भइरहेको रहेछ, यहाँ देख्नुहुन्छ, यहाँ पुरै सिसा फुटिरहेको छ र यहाँ चाहिँ निकै प्रहरीले चाहिँ यो चाहिँ यतिखेर नियन्त्रण गरिरहेको छ। यतिखेर प्रहरीले निकै बलजबतका साथ यतिखेर एकदमै ठुलो प्रयासपछि यो आगो नियन्त्रणमा लिइरहनु भएको चाहिँ हामीले देख्न सक्छौँ। यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अर्थात् चाहिँ यहाँ देख्न सक्नुहुनेछ चाहिँ माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी चाहिँ एकीकृत समाजवादीको यो मेन कार्यालय, केन्द्रीय कार्यालय पनि हो दर्शकबिन। र यो केन्द्रीय कार्यालय आज पूर्ण रूपले क्षति भएको हामीले यहाँबाट देख्छौँ र बाहिरबाट हुनसक्छ ढुङ्गा मुढा लगायतका यहाँ केही त्यस्ता चिजहरूले प्रहार भएर होला। यहाँ झ्याल देख्न सक्नुहुनेछ, छिया छिया सिसाको झ्याल एकीकृत समाजवादीको पार्टी कार्यालय हो दर्शकबिन। यो छिया छिया भइरहेको छ भने यहाँ मार्क्सवाद लेनवाद भन्दै टालिएका मदन भण्डारी, मनमोहन अधिकारी, मदन भण्डारी, जीवन आश्रित लगायतका केही महान व्यक्तित्वहरूको फोटो पनि त्यहाँ एकीकृत समाजवादी पार्टीको कार्यालयमा राखिएको छ। र त्यो फोटोहरू पनि यतिखेर चाहिँ टुक्रा टुक्रा भइरहेको देख्न सक्छौँ। र केही समय अगाडि यहाँ आगजानी भइरहेको थियो र यी समाजवादी पार्टीका कार्यालयका किताबहरू, पुस्तकहरू लगायतका केही सामग्रीहरू पनि यसरी तोडफोड भएर जलेका थिए र पार्टीका यी धेरै किताबहरू अथवा डकुमेन्टहरू हुनसक्छ, कागजपत्रहरू यसरी राजावादीहरूले जलाइदिएका छन् र राजावादीहरूले यसरी एकीकृत समाजवादीको कार्यालयमै आक्रमण गरेका छन् र कार्यालय नै पूर्ण रूपले क्षति गराइरहेका छन्। र यतिखेर यो दर्शकबिन यतिखेर हामी यो तिनकुनेमा छौँ, अर्थात् यहाँ दुर्गा प्रसाईको समूहले र राजावादीको समूहले प्रदर्शन गरिएको थियो। यहाँ प्रदर्शन गर्नको लागि तोक दिएको पनि थियो राजावादीलाई आज। र यो हो इँटा ढुङ्गा, यहाँ सिसाका बोतलहरू यहाँ बाटोभरि फुटेको दृश्य देख्न सक्नुहुनेछ दर्शकविहीन। यो केही समय अगाडि यो एरियामा तनावग्रस्त थियो र अहिले पनि त्यही तनाव नै छ र अहिले निरन्तर यो एरियामा चाहिँ झडप भइरहेको छ। यतिखेर आन्दोलनकारीहरूलाई प्रहरीले, सशस्त्र प्रहरी, नेपाल प्रहरी बल चाहिँ फिल्डमा तैनात छ र त्यो भिडलाई नियन्त्रण गर्न लागिरहेको छ। दर्शकविहीन यतिखेर सिसाका चैटाहरू यहाँ देख्न सक्नुहुनेछ। यो बेडको बोतल हो दर्शकबिन, बेडको बोतल लगायतका यस्ता खरा खरा सिसाहरू पनि यहाँ चाहिँ आन्दोलनकारीहरूले फालिरहेका थिए दर्शकबिन। र यहाँ चाहिँ र यो नजिकै चाहिँ एकीकृत समाजवादी को चाहिँ मेन कार्यालय पनि थियो, केन्द्रीय कार्यालय थियो र त्यो कार्यालय पनि पूर्ण रूपले ध्वस्त भएको थियो भने यतातिरै आन्दोलनकारीहरू तितर बितर भइरहेका छन् र केही समय अगाडि यो भ्रन्त भएको थियो दर्शकबिन।
भिडन्त हुने वाला छ यार।
यो घटनाले ठुलै मोड लिएला भन्न सकिन्न र निकै ठुलो मोड पनि लिन सक्छ, किनभने यहाँ दुईतिर नै चर्काचर्की आन्दोलन छ। एकतिर गणतन्त्रवादी अर्थात् माओवादी, एकीकृत समाजवादी लगायतका गठबन्धन मोर्चाले आन्दोलन गरेको छ भने यता राजावादी समूहका नेतृत्व दुर्गा प्रसाईले चाहिँ नेतृत्व गरिरहेका छन्। दर्शकबिन, यहाँ फेरि पनि आन्दोलन अर्थात् अब हामी यसो माथि माथि लागौँ र हुने मोडमा छ दर्शक। यतिखेर यो निकै देख्न सक्नुहुनेछ, यो निकै नै चाहिँ यो भिडबाट हामीलाई थाहा हुन सक्छ र यहाँ केही भइरहेको छ। यहाँ प्रहरीहरू चाहिँ निकै आइरहनु भएको छ र यो हामीले हेर्न सक्छौँ। यतिखेर यो भिडलाई नियन्त्रण गर्नका लागि यतिखेर प्रहरीहरू परिचालित भइरहनु भएको छ र यहाँ तिनकुनेतर्फ मान्छेहरू आउने मान्छेहरूलाई रोकिरहेका छन् दर्शकबिन। यतिखेर रोकिरहेको अवस्था छ र यहाँ आन्दोलनकारीहरूको थप उपस्थित नहोस् भनेर यतिखेर प्रहरीले चाहिँ देखाइरहेको छ दर्शकबिन। यता निकै बाक्लो रूपबाट प्रहरीहरू चाहिँ परिचालित भइरहनु भएको छ दर्शकबिन। र यहाँ देख्न सक्नुहुनेछ निकै मेरो मास्क लगाउनु पर्छ यार, प्रहरीले चिन्छ भने।
यता फेरि आयो क्या,
यी आन्दोलनकारीहरू आएको अवस्था छ। यता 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 यताबाट आएको अवस्था छ। यताबाट आन्दोलनकारी र यहाँ थप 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 फेरि चाहिँ यहाँ झडप हुने सम्भावना भएको छ, किन भन्दा माथिल्लोपट्टिबाट आन्दोलनकारीहरू लागेका छन् भने यताबाट प्रहरीको समूह देख्नुहुन्छ र प्रहरीले भिडलाई सकेसम्म सडकमा आउनै नदिने कोसिस गरिरहेको छ भने आन्दोलनकारी सडकमा नआइ नछोड्ने मोडमा छन् दर्शक। र त्यसले गर्दा पनि यहाँ देख्न सक्नुहुनेछ निकै इँटा ढुङ्गाहरूको यहाँ यसरी चाहिँ एकदमै प्रदर्शन गरिरहेको दृश्य देख्न सकिन्छ र यो आन्दोलनकारीहरूबाट प्रहार भएको हो दर्शक। निकै नै दर्शकविहीन यताबाट यो तिनकुनेको क्षेत्र पेरिस डाँडाको क्षेत्रबाट पनि केही आन्दोलनकारीहरू आइरहनु भएको छ दर्शक।
त्यो कर्फ्यू लागिसक्यो नि त,
तैनात छ। नेपाल प्रहरीले उद्घोष गरिरहेको छ। अब पनि राजावादी पक्षका हुनुहुन्छ मान्ने हो भने त्यहाँ फायरिङ हुन सक्छ। कर्फ्यू नियम अन्तर्गत अब सबैजना घरभित्र
कर्फ्यू लागिसक्यो अब कहाँ?
खेर नेपाल प्रहरीले थप सुरक्षा चाहिँ मजबुत बनाउनको लागि या थप घटना हुन नदिनको लागि नेपाल सरकारले चाहिँ अहिले यहाँ ऊ गरिरहेको कर्फ्यू चाहिँ जारी गर्ने भनेर पनि यहाँ भनिएको अवस्था छ र अब केही समयपछि हामीलाई जानकारी भएअनुसार कर्फ्यू लाग्ने सम्भावना पनि छ।